आगामी वर्ष 2083-84 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 32 अरब 99 करोड 99 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 12 अरब 72 करोड 37 लाख 78 हजार अर्थात् कुल विनियोजनको 38.56%। पुँजीगततर्फ रु 20 अरब 2 करोड 61 लाख 22 हजार अर्थात् कुल विनियोजनको 60.68% र वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड अर्थात् कुल विनियोजनको 0.76% रकम विनियोजन गरेछु, जुन हामीले अघिल्लो वर्षको हामी के अरे चालु खर्चभन्दा हामी 1% कम गरेका छौँ कि आज यो कर्मचारीको तलब वृद्धि भएर पनि हामी आज चालु खर्च घटाउन सफल भएका छौँ। 1% घटेको छ यो वर्ष। आगामी आर्थिक वर्ष 2083-84 को लागि खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय सम्मानीकरण अनुदानबाट रु 7 अरब 84 करोड 82 लाख, राजस्व बाँडफाँटबाट रु 10 अरब 16 करोड 47 लाख 48 हजार, रोयल्टी बाँडफाँटबाट रु 51 करोड 48 लाख, सशर्त अनुदानबाट रु 3 अरब 93 करोड 3 लाख, समपूरक अनुदानतर्फ रु 55 करोड 46 लाख र विशेष अनुदानतर्फ रु 39 करोड 54 लाख प्राप्त हुने अनुमान गरेको छु। प्रदेश सरकारको आन्तरिक राजस्व परिचालनबाट रु 5 अरब 84 करोड 18 लाख 52 हजार प्राप्त हुने अनुमान गरेको छु। साथै चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अरब नगद मौजात रहने अनुमान गरेको छु। यसरी न्यून हुने रकम रु 1 अरब 75 करोड आन्तरिक ऋण परिचालनबाट पूर्ति गरिनेछ।